आवाज उनीहरूकै हाबी हुनेछ, बोली बलियो पनि उनीहरूकै हुनेछ। विपक्षीहरूमाथि बहुमतको बल प्रयोग गर्नुपर्ने अवस्था आए उनीहरू नै भारी हुनेछन्। यो पटकको संसद बैठकमा परम्परागत दलहरूको उपस्थिति दया र टिठ लाग्दो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपस्थिति बेजोड हुनेछ। सम्भवतः 2046 सालपछिको संसदमा यस्तो बहुमत बोकेर कुनै पनि दल उपस्थित भएका थिएनन्। रासोपा 182 सदस्य हरेक मुद्दामा थपडी बजाउन काफी हुनेछन्। सरकार सञ्चालनका लागि उनीहरूको 100 बुँदे कार्यसूचीका लागि संसदको सहयोग लिनुपर्ने अवस्था आउँदा पनि रोक्ने त्यहाँ कोही हुँदैनन्। हरेक मुद्दा र सवालमा प्रतिपक्षीहरूलाई चित्त नबुझे उनीहरूको भूमिका विरोध गर्ने, रोस्टम घेर्ने र बहिष्कार गर्नेमा सीमित हुनेछ। तर अन्यभन्दा फरक अर्थात् पुरानाहरूभन्दा बढी उदार हुने बाचा गरेको रासोपाले संसदभित्र त्यो व्यवहार देखाउला र किनभने बाहिर त सरकार गठन भएको 24 घण्टा नबित्दैदेखि पुरानाहरूमाथि कठोर बन्न थालेको सरकारले संसदभित्र उदारवाद लागू गर्नेमा प्रतिपक्षीहरूलाई विश्वास छैन पनि। त्यसमाथि नेपाली काङ्ग्रेस विभाजित मन बोकेर संसदमा उभिँदैछ। कोहीले संसदमा गगन थापाको आवाज उठाउलान् तर केहीले शेरबहादुर देउवाको भाषा बोल्लान्। एमाले त केपी शर्मा ओली बोकेर संसदमा पस्ने निश्चित छ। अब नेकपा र राप्रपाको भूमिका के होला यो पनि देखिनेछ नै।
धेरै कानुनहरू यो संसदले बनाउने छ नै, त्यसमाथि संघीयता सम्बन्धी कानुन बनाउने विषयमा विगतका सरकार अनुदार देखिएको अवस्थामा संघीयतामाथि नै अनुदार मानिएको रासोपाले कस्तो कानुन ल्याउला? कानुनहरू देशहित अनुकूल बन्लान् या रासोपाको स्वार्थ अनुरूप, यो पनि देखिनेछ नै। त्यसमाथि संसदीय समितिहरूमा प्रतिपक्षीहरूको उपस्थिति र प्रभावकारिताप्रति रासोपा कतिको उदार बन्ला? 18 वर्षपछि सिंहदरबारभित्र फर्किएको संसद बैठकप्रति जनअपेक्षा निकै ठूलो छ। विगतमा सरकार बनाउने र गिराउने खेलमा बढी प्रयोग भएको संसद बैठक तत्कालीन शीर्ष नेताहरूको तजबिजमा मात्र बस्थ्यो, तर अब यसपटक त्यो अवस्था दोहोरिने छैन। प्रचण्ड त छन् संसदमा, तर उनको टोलीको उपस्थित संख्या यसपटक म्याजिक नम्बर बन्ला या नबन्ला त्यो केही दिनमा देखिनेछ नै। राजनीतिक बजारमा चलेको हल्ला पत्याउने हो भने उपसभामुख प्रचण्डको चतुर्याइमा नेकपाले हात पारिसकेको छ। यसो भए प्रचण्ड यसपटक सरकारको गुणगानमा नै व्यस्त हुने सम्भावनालाई नकार्न सकिन्न। ओली छैनन् तर एमाले ओली बोकेर पसेको छ। बैठकको सुरुवातदेखि नै एमाले ओलीको मुद्दा संसदमा उभ्याउने छ नै। यही कारण पनि एमाले र रासोपाको हार्दिकता संसदमा त्यति राम्रो हुने देखिँदैन। तर संख्या ठूलो भए पनि सत्तापक्ष हरेक मुद्दामा संसदमा सकसमा पर्छ नै, किनभने प्रश्न गर्ने ठाउँमा होइन, जवाफ दिने ठाउँमा पुगेको छ रासोपा।